गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु परब्रह्मणे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो। यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवतीका परम मंगलमय अमृतहरू आस्वादन गर्दै भगवान मंगल्यमय अगस्त्य महामुनिले भगवान परमात्मालाई वन्दन गर्नुभयो, गौरी शङ्कर प्रभुको वन्दन गर्नुभयो। कुमारजीलाई आज्ञा हुन्छ, हे भगवान, मंगल्यमय प्रभुका अमृत श्रवण गरेर अरू भगवतीका अमृतहरू, भवानी शङ्करका अमृतहरू श्रवण गर्ने मनसुवा भइरहेको छ, उत्कण्ठा अरू बढिरहेको छ। किनभने कल्पवृक्षका स्वरूप परमात्माका अमृत हुन् नि, जसलाई प्रभुका अमृतहरू श्रवण गर्ने, श्रवण गराउने, मंगलमय प्रभुका गान गर्ने जसको लागिसक्यो उसको जीवन धन्य भएको छ। किनभने संसार जन्म मृत्युको महाभवाटवीबाट ती जनहरू सहजै मोक्ष हुने गर्दछन्। कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभयो, हे भगवान, भगवानका यी मांगलिक गुणहरू, साह्रै कल्याणकारी अमृतहरू रहेछन्।
भगवती जगदम्बा पार्वती महारानीले भगवान शङ्करसँग आज्ञा भयो, हे अगस्त्य महामुनि, भगवान लोकमा धेरै प्रकारका दुःख पाएका, अप्ठ्यारा असजिलामा परेका, आफ्ना पति गुमाएका, आफ्ना सम्बन्धहरू गुमाएका, एक रूप भएका र धन सम्पत्तिहरू गुमाएका, दरिद्र भएका, दुखी भएका धेरै जनहरू छन्। ती जनहरूका लागि यो भगवान स्वस्थानी भगवतीका अमृतहरू आख्यान गरेर यो पृथ्वी तलमा, रसातलमा सबैलाई श्रवण गराउन पाए सबै धन्य हुने थिए भनेर प्रभुका अगाडि निवेदन गर्नुभयो। हजुरको आज्ञा भएमा हे शङ्कर, यो सबै जनहरूले भगवतीको आराधना गर्ने थिए, सबैले शक्ति, भक्ति, ज्ञान, वैराग्य त प्राप्त गर्ने थिए, दरिद्रताबाट मोक्ष हुने थिए, दुःखका खाडलबाट सुख स्वरूप परमात्मालाई जान्ने थिए, आनन्दको मुहार देखिने थियो, सबैको कल्याण हुने यस्तो अमृत रसातलमा पठाउन पाए अनुकूल हुन्थ्यो भनेर बिन्ती गर्नुभयो। मेरो सो इच्छा छ। भगवानले आज्ञा भयो, ओहो लोक कल्याणका लागि हे भवानी, हे पार्वती, तिम्रो इच्छा भएको छ, धन्यवाद छ। लोक कल्याणका लागि, प्राणीहरूको कल्याणका लागि, जीव मात्रको कल्याणका लागि स्वस्थानी परमेश्वरीको व्रत गर्नु अपरिहार्य छ। यसबाट जीवहरूलाई कल्याण मिल्दछ, आनन्दत्व मिल्दछ, सारा दुःखहरू डढेर जान्छ, जनहरूले अभय प्राप्त गर्दछ, माङ्गल्यमय स्वरूपको गति प्राप्त हुन्छ भनेर आज्ञा भएको छ। भगवान परमात्माबाट यी दिव्यमय स्वरूपहरूको ज्ञान प्राप्त गरेर पार्वती महारानीले अश्वत्थामालाई बोलाउनु भयो। अश्वत्थामाले गौरी शङ्कर प्रभुको साष्टाङ्ग दण्डवत गर्नुभयो। पर्वत राजपुत्री पार्वती महारानीले भगवान शङ्करका आशीर्वचनले यो स्वस्थानी परमेश्वरीको महात्म्य अश्वत्थामा महामुनिलाई प्रदान गर्नुभयो, श्रवण गराउनुभयो र रसातल पातालमा गएर यो पृथ्वी तलमा सम्पूर्ण जति जीवहरू छन्, दुखी छन्, दलिद्री छन्, सम्बन्धविहीन भएका छन्, दरिद्री छन्, ठुला ठुला दरिद्रताले आक्रान्त भएका छन्, अकालमा मृत्यु भइरहेकाहरू छन्, यिनीहरूका लागि स्वस्थानी परमेश्वरीको व्रत गर्नका लागि हजुरले सबैलाई यो महात्म्य श्रवण गराइदिनुहोस्। हे अश्वत्थामा महामुनि, यसैका लागि हजुरको आवाहन गरिएको हो। अश्वत्थामा महामुनिले तथास्तु भनेर रसातल पातालमा गएर सबै प्राणीहरूका लागि कल्याणका लागि जो आज हामीले स्वस्थानी परमेश्वरीको पूजा गर्न पाएका छौँ, यो भगवती जगदम्बाका कृपाले, भगवान शङ्करको आशीर्वचनले अश्वत्थामा महामुनिद्वारा हामी प्राणीहरूका लागि फिजाएको यो अमृत हो। सन्त महामुनिन्द्रहरूलाई यसलाई ग्रहण गर्नुभयो, विद्वान जनहरूले यसलाई ग्रहण गर्नुभयो, योगेन्द्रहरूले यसलाई ग्रहण गर्नुभयो, विद्वज्जनहरूले घर घरमा सबै प्राणीहरूले यो स्वस्थानी परमेश्वरीको व्रत पौष शुक्ल पूर्णिमाका दिनबाट लिएर माघ शुक्ल पूर्णिमासम्म भगवतीको आराधना गर्ने, गौरी शङ्करको पूजा गर्ने अनि सारा प्रकारका दुःखहरूबाट नष्ट हुन सकिन्छ भनेर यस्तो मङ्गल्यमय अमृत हाम्रा अगाडि पस्किदिनु भएको छ, हामीलाई प्रदान गर्नुभएको छ। त्यस्तो अमृत, त्यस्तो समय हामीले स्वीकार किन नगर्ने? हामीले अवश्यमेव गर्नै पर्दछ। त्यसमा पनि हामी नेपाल क्षेत्र मङ्गल्यमय शिव भूमिमा भएर पनि हामीले भगवतीको आराधना, शिव शक्तिको मङ्गल्यमय गान गर्न सकेनौँ भने यो शरीर मिथ्या हुन जान्छ। त्यसैले चतुर भएर भगवतीको आराधना गरौँ, माधव नारायणको सेवा गरौँ। माधव नारायण परिभ्रमण गरिबक्सिन्छ। यो समयमा सबैलाई कुनै न कुनै प्रकारले आनन्दत्व प्रदान गरिबक्सिन्छ। मङ्गल्यमय भगवती महारानी यस्तै आनन्दित स्वरूप हुनुहुन्छ। कैलाशमा आनन्द प्रकार गौरी शङ्कर प्रभु राज गरिबक्सेको छ, शोभाले सुसम्पन्न होइबक्सिन्छ। विचार गर्नुभयो, धेरै समय भएको छ, आज भवानी शङ्कर प्रभु 100 वर्ष भयो कैलाशमा आनन्दमा रमण गरिबक्सेको। कैलाश दरबारमा आनन्दले मग्न भएर प्रभु राज गरेको यति समय भयो। संसारको सृष्टिको स्वरूपहरूलाई बिर्सेर मोहमा प्रभु लट्ठ भएर राज भएको छ। समय गएको थाहा हुँदैन। जब प्रेमी र प्रीतमको सम्बन्ध, प्रेम र प्रेमिकाको सम्बन्ध विषयमा गफा सुरु हुन्छ नि, समय कति वर्ष बितेर गयो, भर्खरको भर्खर मर्ने बेला आइसकेको हुन्छ, तैपनि भर्खरको जवानी भएको भर्खर त्यो समय हाम्रो अगाडि आए जस्तो हुन्छ। समय गएको थाहै हुँदैन, आनन्दको समय व्यतीत भएको थाहा हुँदैन। यसैले चतुर भएर भगवानको भजन गर्नुपर्दछ। भवानी शङ्कर प्रभु पनि आनन्दमा लट्ठ हुनुभएको छ। देवताहरूले विचार गर्नुभयो, भगवानलाई जागा गराउनु पर्ने भयो, किनभने तारकासुर दैत्यले सारा देवताहरूलाई दुःख दिइरहेको छ, ब्रह्मादि गणहरूलाई दुःख दिइरहेको छ। अगाध बलशाली तारकासुरलाई मार्नका लागि केवल भगवान शिवको आशीर्वचनबाट कुमारले सक्नुहुन्छ। परमात्माको गतिबाट गङ्गा पुत्र कुमारद्वारा नै यो तारकासुर दैत्यको वध हुनेछ। यसका लागि प्रयोजन गर्नु पर्यो भन्ने ठानेर अग्निदेवलाई बोलाउनु भयो। अग्निदेव कैलाशमा प्रवेश गर्नुभयो। गौरी शङ्कर प्रभु अन्तरङ्ग रूपमा लीलामा बिहारमा होइबक्सिन्छ। बाहिर द्वारपालले रोके। द्वारपालले रोक्दा उहाँले द्वारपालले कसरी जाने होला अब भित्र? भवानी शङ्कर अन्तपुरमा राज भएको छ, भवानी शङ्कर अन्तपुरमा लीला गरिराखिबक्सेको छ, त्यसैले उहाँहरूको आदेश बेगर जान पाइँदैन भनेर द्वारपालले रोके। उहाँले जान मान्नु भएन। अग्निदेवले विचार गर्नुभयो, अब यसै जान दिनेवाला छैनन्, एकदम हावाको वायुको रूप धारण गरेर जानुपर्ने भयो भन्ने एउटा यसो हेरेको सानो प्वाल, चाबी छिराउने स्थानको प्वाल देख्नुभयो, यो प्वालबाट छिर्नुपर्ने भयो। त्यसैले ब्रह्मानन्दम कलिमलवदनम पावनम पावनानम, भगवानलाई प्राप्त गर्नका लागि एकदम सानो मैदा भएर प्रभुको नाम जप गर्नुपर्दछ। त्यसरी अक्षर ब्रह्ममा पनि आगो बल्छ। अक्षर ब्रह्म रूप भनेको अक्षरको नाम उच्चारण गर्दै हामीले बारम्बार कौन्तेय गरेपछि त्यो पनि जागा हुन्छ। अक्षरले अक्षरातीत ब्रह्मलाई खिचेर लिएर आउने गर्दछ। भगवान एकदम सानो रूप धारण गर्नुभयो अग्निदेवले। अन्तपुरमा जब प्रवेश गर्नुभयो, वायु बनेर जानुभयो, त्यहाँ गएर फेरि आफ्नो भिक्षुकको रूप धारण गर्नुभयो र भवानी शङ्कर लीला विलास गरिरहेको स्थानमा अन्तपुरमा जानुभयो। कहाँबाट आएछन् यिनी? झलस्स हुनुभयो पार्वती महारानी। महादेवलाई असाध्यै क्रोध भयो, उहाँले मार्छु भनेर त्रिशूल लिएर उठ्नु भएको थियो। जगदम्बा महारानीले, भगवान हामी आनन्दमा विहार गरिरहेका छौँ, यो भिक्षुकले के बिगारेको छ र भिक्षा माग्न आएछ, ठिकै छ, केही दिनुहोस्। भगवान शिवले लाखा भनेर आफ्नो वीर्य निकालेर दिनुभयो। अनन्त वीर्य वीर्यस्मि, त्यो वीर्य अग्निदेवले क्वाप्प खानुभयो र उहाँ निक्लिएर बाहिर आउनुभयो। उहाँलाई आगो दनीभित्र आगो बन्न लाग्यो। गङ्गामा गएर त्यो अग्निलाई फालिदिनु भयो, ओकल्नुभयो। गङ्गालाई सहन सक्नु भएन, गङ्गाले ज्वाजल्यमान भएर त्यो अग्नि बढ्दो भयो, भगवानको शक्ति बढ्दो भयो र गएर एउटा वनमा गएर ओकल्नु भएको, वनमा डढेलो लाग्यो, वनमा धुमधामसँगको डढेलो लागेको छ। हे अगस्त्य महामुनि, त्यसै समयमा सप्त ऋषिका सातवटी गृहवधुहरू गङ्गा स्नान गर्नका लागि त्यही बाटो गरेर गइरहनु भएको थियो। गङ्गा स्नान गरेर उहाँहरू जसो फर्किनुभयो, उहाँहरूले सोच्नुभयो जाडो भएको छ, प्रभातकालको समय छ, यो अग्नि तापौँ भनेर ताप्न लागे। त्यसमा एकजनाले भने अर्काले बालेको आगो ताप्नुहुन्न भनेर ताप्नु भएन। जसले 6 जनाले आगो ताप्नु भएको थियो उहाँहरूको गर्भ रहन गयो। घर जानुभएको ऋषिहरूले सोध्नुभयो, होइन तिमीहरू नुहाउन स्नान बन्धन गर्न गएका थियौ, कहाँ कोसँग संसर्ग गरेर आयौ, सबैले गर्भधारण गरेर आएछौ, यी एउटीले त गर्भधारण गरेको छैन, के भयो भनेर सोद्धा उनीहरूले बोल्न सकेन। ऋषिहरू क्रोधित हुनुभयो र तिमीहरू षट्कृतिका तारा भएर रहनु भनेर आज्ञा भएको छ। षट्कृतिका तारा भएर रहनु, सर्वदा ती षट्कृतिका ताराहरू भएर ती छवटी ऋषि पत्नीहरू रहँदा भए षट्कृतिका नामले आज पनि ती ताराहरू आकाशमण्डलमा दर्शनीय हुन्छन्। उनीहरूले गएर गङ्गामा आफ्नो शक्तिलाई प्रवाहित गरेका छन्। हे अगस्त्य महामुनि, त्यो शक्तिबाट षड्वक्र नाम गरेका कार्तिकेयको जन्म भयो। 6 जना आमाहरूको स्तनपान गरेको हुनाले, 6 जना आमाबाट एउटै पुत्र जन्मिएको हुनाले षड्वक्र भएका कार्तिकेयको जन्म भयो। बडो पराक्रमी शक्ति सम्पन्न भएका शिवको शक्ति भएको हुनाले शिव स्वरूप नै हुनुभयो। यसैले हामीले भगवान शिवको पूजा गर्दा कार्तिकेयलाई पनि पूजा गर्दछौँ, सर्वदा प्रकारद्वारा स्तुति वन्दन गर्दछौँ, मङ्गल गाउँदछौँ, कार्तिकेयाय नमः भन्दछौँ। विचार गर्नुभयो, आनन्द भगवानको मङ्गल भयो। गङ्गा महारानीले आफूसँग भएको तेज, त्यो तेजबाट बाँकी नै लवलेश रहेको छ, त्यो तेजबाट असाध्यै राम्रो पुत्रको जन्म भयो। तिनको नाम कुमार भनेर राखियो। साक्षात् भगवानको शक्ति, भगवानको वीर्यबाट, शक्तिबाट शिव स्वरूप बनेर नै ती कुमार प्रकट हुनुभयो। शिव शक्ति स्वरूपले परिपूर्ण हुनुभएका कुमार सूर्य जस्तै चमकदार हुनुभयो। गङ्गा पुत्र कुमार भनेर हामी सर्वदा कुमारको पूजा गर्दछौँ, सर्वदा वन्दन गर्दछौँ। एक समयमा भगवान परमात्माले कुमारको वन्दन गर्नुभयो र साक्षात् भगवान शिवका अगाडि गएर मेरा पुत्रलाई पनि आशीर्वचन दिनु पर्यो भनेर आज्ञा भएको छ। यी मेरा पुत्र हुन्, मेरै समान कुमारको पूजा हुनेछ, कार्तिकेयको पूजा हुनेछ, भगवान गणपतिको पूजा हुनेछ भनेर, अग्रज पूजा हुनेछ भनेर आज्ञा भएको छ भगवान शिवले। अनि भगवान गणपति र गङ्गा पुत्र कुमारले कसको पूजा पहिले गर्ने भनेर आज्ञा भयो। भगवानले आज्ञा हुन्छ, जसले परिक्रमा गरेर यो सुमेरुलाई 3 पल्टसम्म पृथ्वीको परिक्रमा गरेर जो पहिले आइपुग्छ उसैको पहिलो पूजा हुन्छ भनेर आज्ञा भएको छ। गङ्गा महारानी जगदम्बा पार्वती जगदम्बा भवानी भगवान शङ्कर राज भएको छ। कुमारजी मयूरमा चढेर सारा पृथ्वीको परिभ्रमण गर्नका लागि जानुभयो। परिभ्रमण गर्न जानुभयो, तर गणेशजीको भने वाहन मुसो, आफ्नो भुँडी ठुलो, सुँड पनि ठुलो, गजवक्त्र, हेर्दै पनि लम्बोदरम गजाननम हुनुहुन्छ। लम्बोदरले असाध्यै पिर मान्नुभयो, गएर आफ्नो वाहनलाई सुनाउनुहुन्छ, हे मेरा स्वामी, हजुरलाई के को पिर पर्यो? गजाननका वाहनले सल्लाह दियो, मूषक वाहन लड्डु खाना सल्लाह दियो। भगवान सबैभन्दा पृथ्वी तलमा सारा जगत विश्व ब्रह्माण्डमा माता च पार्वती देवी पिता देवो महेश्वरः भनेर बताइएको छ। पिता माताजीको परिभ्रमण गर्न पाइयो भने सारा तीर्थ कि पनि गङ्गा महारानी पाल्नु भएको छ, ती सारा तीर्थहरूभन्दा ज्येष्ठ यी भगवती र भगवान परमात्मा नै यहाँ पाल्नु भएको छ, ती उहाँहरूलाई परिक्रमा गर्नुहोस्। उहाँहरूलाई 7 पल्टसम्म हजुरले परिक्रमा गरिबक्सियोस् र दण्डवत प्रणाम गर्नुहोस्, हजुरको अग्र पूजा हुनेछ भनेर गणेश वाहनले सल्लाह दियो। हो ठिक भनौँ मेरो वाहनले। गणपति देवले 7 पल्टसम्म गौरी शङ्करको परिक्रमा गर्नुभयो, गङ्गा महारानी सँगमा हुनुहुन्छ, सबैको परिक्रमा गर्नुभयो र साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान परमात्माले अग्र पूजा गजानन गणपति देव तिम्रो हुनेछ, तिम्रो यज्ञ नगरिकन कसैको पनि कार्यसिद्धि हुँदैन। जुन पूजा गरे तापनि अग्र पूजामा गणनन्त्वा गणपति गुङ हवामहे, प्रियणन्त्वा प्रियपति गुङ हवामहे, निधिनन्त्वा निधिपति गुङ हवामहे, बसो मम आमजामि गर्भदम्म त्वामजासी नमो भनेर भगवान गणपतिको सर्वदा पूजा हुन्छ। भगवान गजवक्त्रको सारा प्रकारद्वारा वन्दन हुँदछ। भगवान असाध्यै खुसी भएर भगवान गणपति देव आफ्ना पिता माताजीका साथमा, गङ्गा माताका साथमा तिनैजना बसेका ठाउँमा गएर ठप्प बस्नुभएको छ। ध्यान गरेर मनमा गौरी शङ्कराभ्याम नमः, ओम नमः शिवाय, ओम नमः शिवाय नाम त जप्नुपर्छ नि। आफ्ना पिताजीको नाम लिइरहनु भएको छ। शक्ति स्वरूप ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः, जो योगीहरूले ओमकारको कोर्रा लिएर भगवानलाई जप गरिरहनुहुन्छ, अरू समकाम क्रोध लोभ मोह मदलाई बाहिर कोर्रा लगाएर खेदिरहनु भएको हुन्छ, त्यस्तो ब्रह्म आनन्द स्वरूप शिवका अगाडि बसेर भगवान गणपति देव वन्दन गरिरहनु भएको छ। गङ्गा महारानीले भन्नुभयो, भगवान मेरो पुत्र धेरै समय भयो आइपुगेनन्, के गर्नु पर्ला? भगवानले आज्ञा भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर गङ्गा भनेर आज्ञा भएको छ। स्वस्थानी परमेश्वरी भने कि कस्ती भने जुन चिजहरूको जीवलाई अपूर्णता हुन्छ, पूर्ण हुन सक्दैन, विघ्न आउँदछ, दरिद्रता आउँदछ, दुःख पर्दछ, त्यो सबलाई निवारण गर्नेवाली शक्ति स्वरूपिणी जगदम्बा साक्षात दुर्गा भवानी हुनुहुन्छ भनेर आज्ञा भयो। र पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म विधिपूर्वकले गङ्गा महारानीले आफ्नो पुत्र आइपुगोस् भन्ने भावनाले पूजा गर्नुभयो। र पूजाको समाप्ति कसो हुँदै थियो, यसै समयमा आफ्नो दिव्यमय प्रसाद लिनका लागि अर्घ दिएर भगवान महादेवको आराधना गर्दै हुनुहुन्थ्यो। त्यही समयमा पुत्र आइपुग्नुभयो। कुमारजी पाल्नुभयो, मयूरमा चढेर आनन्दपूर्वकद्वारा साष्टाङ्ग दण्डवत गर्नुभयो, 7 बारसम्म प्रणाम गर्नुभयो। र भगवान शिवले आज्ञा हुन्छ, मेरा पुत्रलाई पनि यस्तै आशीर्वचन दिनुहोस् प्रभु भनेर आज्ञा भयो। गणपतिको पूजा गर्ने बित्तिकै कुमारजीको पूजा होस्, गणेशको पूजा गरेर कुमारको पूजा हुँदैन भने त्यो पूजा असफल हुनेछ। त्यसैले भगवान गणपतिको र गङ्गा पुत्र कुमारको पूजा बराबर स्थानमा हुँदछ। सर्वदा पूजनीय यी दुईजनै कुमार र गणेश मेरा पूजनीय पुत्रहरू हुन् भनेर भगवान शिवले आज्ञा भएको छ, आशीर्वचन प्रदान गर्नुभएको छ। देवताहरूले भगवान परमात्माको हे अगस्त्य मुनि बारम्बार वन्दन गरे। अब कुमारजी पाल्नु भएको छ, अब हाम्रा दुष्ट यो तारकासुरलाई वध गर्नका लागि भगवानले अवतार लिइसक्नुभयो। अब हामीलाई दुःखका सम्पूर्ण दिनहरू समाप्त हुन लागे भन्ने विचार गरेर भगवानको आराधना गर्नुभएको छ। अश्वत्थामा महामुनिले सोध्नुभयो, यो तारकासुरलाई यस्तो भयङ्करको शक्ति कहाँबाट आयो भगवान? सारा देवताहरूलाई पनि आफ्नो वशमा गर्न सक्ने, ब्रह्मादि देवहरूले मार्न नसक्ने, भगवान विष्णुहरूले छुनै नसक्ने, भगवान शिवले उसलाई कुनै असर गर्न नसक्ने र यस्तो प्रकारको यो शक्ति कहाँबाट प्राप्त भयो भनेर जिज्ञासा गर्नुभएको छ। भगवान कुमारजीले कृपा गर्दै आज्ञा भयो, हे परमात्मन, सारा प्रकारद्वारा माङ्गल्यमय प्रभुका अमृतहरू छन्। हे महात्मन, एक समय दुग्ध प्रभा नाम गरेका स्थानमा पेची मुनि तपस्या गरिरहनु भएको थियो। मङ्गलमय भगवानको गुणगान गाइरहनु भएको थियो। महादेव महादेव महादेवितयं धुनि नरम मञ्जुत पापानि समुद्रमिव तो यतः। महादेव भगवानको स्तुति गाइरहनु भएको थियो। अनि परिभ्रमण गर्दै गर्दै गङ्गामा स्नान गर्न भनेर, दुग्ध प्रभावमा स्नान गर्न भनेर तारकासुर दैत्य पनि त्यहाँ आइपुग्यो। ती योगीले तपस्या गरेको राम्रोसँगले हेऱ्यो र मलाई पनि तपस्या गर्न मन लाग्यो भनेर ती मुनिसँग गएर दण्डवत प्रणाम गरेर मलाई पनि तपस्या गर्न सिकाइदिनुहोस्, म पनि शक्ति भक्ति चाहन्छु, बल चाहन्छु भनेर आज्ञा भयो। पेची मुनिले उनलाई ज्ञान दिनुभयो। हिमालयका कन्दरामा बसेर एकान्त भावद्वारा भगवानको चिन्तन गर्नुहोस् भनेर ध्यानको विषय सिकाउनु भयो। अखण्डसम्म तारकासुर दैत्यले भगवानको तपस्या गर्यो, भगवान शिवको तपस्या गर्यो। तपस्या गर्दा गर्दा 10,000 वर्ष व्यतीत भएछ। हे महामुनि, ती 10,000 वर्ष व्यतीत भयो र भगवान खुसी भएर ब्रह्माजी पाल्नुभयो। ब्रह्माजीले हे मेरो भक्त, साह्रै खुसी भए, वरदान माग भनेर आज्ञा भएको छ। उहाँले वरदान, मलाई कसैले पनि मार्न नसकुन्, म कहिल्यै पनि कसैको हातबाट पनि मेरो मृत्यु हुन नसकोस् र 5 वर्ष मुनिका जनहरूले मलाई भन्दा माथिका कसैले पनि मलाई मार्न पनि नसकुन्, मेरो शक्ति सर्वदा होस्, सारा देवताहरूको पनि राज्य मैले गर्न सकौँ, सारा देवहरूद्वारा पनि मलाई केही गर्न नसकुन् भनेर तारकासुर दैत्यले वर मागेको छ। ब्रह्माजीले भगवान शिवलाई स्मरण गर्दै तथास्तु भनेर आशीर्वचन दिनुभयो। त्यो शक्तिले भगवानका आफ्ना शिष्यहरूलाई भगवानले वध गर्नुहुन्न, आफ्ना भक्तहरूलाई भगवानले कहिल्यै पनि वध गर्नुहुन्न। त्यसो हुनाले शक्तिले सम्पन्न भएर अहङ्कारले चुरमुरिएर शक्ति तपस्या गरेर शक्ति प्राप्त गरेको हो। तर अहङ्कार आयो, देवताहरू सबैलाई दुःख ताडना अनेक प्रकारका दिन लागेको छ। देवताहरूले भगवानको स्तुति वन्दन गरे। भगवान शिवले आज्ञा भयो, कुमारजी अब कुमारलाई अगाडि बनाएर काम पुरा गर्नका हेतु गणेशजीलाई पनि वन्दन गर। ब्रह्मादि गणहरूले यो शुभमय कार्यको सराहना गर्नुभएको छ। भगवान विष्णुद्वारा परमात्माको यो दिव्यमय लीलाको वन्दन गर्नुभएको छ। साक्षात प्रकारद्वारा तारकासुर दैत्यलाई वध गरेपछि देवताहरू आफ्ना आफ्ना प्रकारका राज्यहरू प्राप्त गरेर इन्द्राणीहरू सहित आफ्ना सुख आनन्दत्व स्वर्ग अपवर्गको आनन्द सुख भोग गर्न लाग्नुभयो र सर्वदा भगवान प्राणीहरूको कल्याणका लागि अनेक अवतारहरू गरिबक्सिन्छ, अनेक लीलाहरू गर्नुहुन्छ। यस्ता लीलाधारी भगवान परमात्मामा सर्वदा जीवहरूको बुद्धि लाग्नुपर्दछ। अगस्त्य महामुनिलाई कुमारजीले बताउनु भएको यो माङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। निर्धना सदना सन्तो जीवन्तु शरदां शतां, तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः।